नेपाल विद्युत प्राधिकरण र ठूला उद्योगबीच लामो समयदेखि जारी डेडिकेटेड–ट्रंकलाइन विवाद पुनः चर्किएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले विवादित बक्यौता असुलीका लागि ठूला उद्योगहरूको विद्युत आपूर्ति नै बन्द गराउने निर्देशन दिएपछि औद्योगिक क्षेत्र अस्तव्यस्त बनेको छ। विवादका कारण हाल Panchakanya steel, Panchakanya plastic, Butwal cement, Nigale cement, Himal iron, Reliance spinning mill लगायत करिब 30 भन्दा बढी ठूला उद्योगमा विद्युत आपूर्ति अवरोध भएको र झन्डै 15,000 कामदारको रोजगारी गुम्ने जोखिम देखिएको उद्योगीहरूको दाबी छ। ऊर्जा मन्त्री कुलमान घिसिङले महसुल नतिर्ने उद्योगीहरूसँग जसरी पनि बक्यौता असुल गर्ने चेतावनी दिएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार त्यस्ता उद्योगी व्यवसायीले तिर्नुपर्ने रकम 15 अर्बभन्दा बढी रुपैयाँ पुगेको छ। तर उद्योगीहरूले भने महसुल तिर्नुपर्ने स्पष्ट आधार र हिसाब माग्दै आएका छन्। उनीहरूको भनाइमा जेनजी आन्दोलनपछि निजी क्षेत्रको मनोबल कमजोर भएको छ र पुँजी पलायनको खतरा बढ्दै गएको छ। लाल आयोगको सिफारिस अनुसार विद्युत बक्यौता तिर्न तयार भएका उनीहरूले बताएका छन्। आखिर के हो यो विवाद? डेडिकेटेड–ट्रंकलाइन के हो? लाल आयोगको प्रतिवेदन के हो? के साँच्चै उद्योगीले भने जस्तो तिर्नु नपर्ने शुल्क तिर्न लगाइँदैछ? आज हामी यही विषयमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। सबैभन्दा पहिले डेडिकेटेड र ट्रङ्क लाइनको विषय के हो? विक्रम सम्वत 2069-70मा देशमा चरम लोडसेडिङ थियो। तर केही उद्योगी व्यवसायीले भने जेनेरेटर किन्नुको साटो प्रिमियम शुल्क तिरेर पनि विद्युत उपयोग गर्ने व्यवस्थाको लागि लबिङमा लागे। उद्योगी व्यापारीको लबिङलाई नेपाल विद्युत प्राधिकरणले पनि स्वीकार गर्यो र 3 कार्तिक 2070मा गोरखापत्रबाट सार्वजनिक सूचना समेत जारी गर्यो। उद्योगीहरूले प्रिमियम शुल्क तिरेर लामो समय विद्युत उपयोग गर्न चाहे डेडिकेटेड फिडरबाट लिन सकिने व्यवस्था 12 असार 2072मा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले प्रिमियम लिएर डेडिकेटेड फिडर दिने निर्णय गरेको थियो। प्राधिकरणले 20 पुस 2072मा मात्रै महसुल बढाउने प्रस्ताव विद्युत महसुल निर्धारण आयोगलाई सिफारिस गरेको थियो। आयोगले 29 पुस 2072मा महसुल बढाउने प्रस्ताव स्वीकृत गरेको थियो। यस्तो व्यवस्था गर्दा निरन्तर विद्युत उपलब्ध गराउने शर्त राखिएको थियो, जसलाई उद्योगीहरूले 24 घण्टा हुनुपर्ने बताएका थिए। त्यस्तै ट्रङ्क लाइनको सवालमा पनि 6 घण्टा वा सोभन्दा बढी लोडसेडिङ भएको अवस्थामा र 20 घण्टाभन्दा बढी विद्युत दिएको अवस्थामा डेडिकेटेड लाइन सरह करिब 65% थप शुल्क लिएर विद्युत दिन सक्ने व्यवस्था गरिएको थियो। ट्रङ्क लाइनका लागि 2073 साउनदेखि लागू हुने गरी विद्युत महसुल निर्धारण आयोगले महसुल तोक्न 24 असार 2073मा गोरखापत्रमा सूचना प्रकाशन गरेको थियो। कसरी भयो विवाद? अहिले उद्योगी व्यवसायीले सरकारले पठाएको बिललाई फर्जीको संज्ञा दिएका छन्। उनीहरूले मुख्य तीन तर्क गरेका छन्। पहिलो, 2072देखि 29 पुस 2072सम्मको 12 अर्ब रुपैयाँको बिलको विषयमा प्राधिकरणले निर्णय 12 असारमा गरे पनि नियमन आयोगले 29 पुसमा मात्रै गरेको थियो। विद्युत ऐन अनुसार आयोगले तोकेको दर रेट नै अन्तिम हुने व्यवस्था छ। तर आयोगले प्राधिकरणले तोकेको 6 महिनापछि मात्रै तोकेका कारण यो बीचको महसुल तिर्नु नपर्ने उद्योगीको दाबी छ। दोस्रो, लोडसेडिङका समयमा विद्युत उपलब्ध गराउने निर्णय गरे पनि सरकार स्वयंले 2075 जेठदेखि देशभर लोडसेडिङ अन्त्य घोषणा गरेकोले 2075 जेठदेखि 2077 जेठसम्मको महसुल तिर्न नपर्ने दाबी उद्योगीको छ। तेस्रो, 11 फागुन 2072मा नेपाल विद्युत प्राधिकरणले पूर्व सम्झौता अनुसार डेडिकेटेड लाइनमा विद्युत दिन नसक्ने भएकोले अर्को सूचना नआएसम्म लोडसेडिङको तालिका अनुसार विद्युत उपयोग गर्न आग्रह गरिएको छ। अर्को सूचना प्राधिकरणले ननिकालेको र विद्युत उपयोग गरेको प्रमाण दिन नसकेको उनीहरूको दाबी छ। तर प्राधिकरणले भने त्यस समयमा विद्युत उपलब्ध गराएको जिकिर गरेको छ। त्यस्तै ट्रङ्क लाइनका सवालमा पनि यस्तै समस्या देखिएको छ। महसुल निर्धारण आयोगले 2073 साउनदेखि लागू गर्ने भनेको थियो। विद्युत प्राधिकरण आफैले 2073 भदौदेखि लागू हुने बताए पनि बिल भने 12 असार 2072देखि पठाएको उद्योगीको आरोप छ। उद्योगी भन्छन्, मुलुकमा उद्योगी व्यवसायीलाई बदनाम बनाउने काम भएको छ। प्राधिकरणले 5 वर्ष अगाडिको बिल ल्याउँदा आफूहरूले प्रमाण मागेको, तर प्राधिकरणले सबै बाटो छेकेर लाइन काट्ने काम गरेको छ। अदालत समेत नियमित काममा नभएको अवस्थामा लाइन काटिएको भन्दै उनीहरूले त्यसलाई फिरौती उठाउने तरिका भएको संज्ञा दिएका छन्। उनीहरूले महसुल विवादको विषयमा सुरुवातदेखि ऊर्जा मन्त्री घिसिङसँग नै मुख्य विवाद हुँदै आएकोले उनीबाट न्याय पाउन सक्ने आशा नरहेको बताउँछन्।
रिलायन्स स्पिनिङ मिलका सञ्चालक पवन गोल्यानले पनि प्राधिकरणले नै महसुल विवादलाई सुल्झाउन आफूहरूलाई पुनरावलोकन प्रक्रियामा बोलाएको र आफूहरू उक्त प्रक्रियामा गएको तर त्यसलाई खारेज गरेर अहिलेको अवस्था सिर्जना गरेको टिप्पणी गरेका छन्। उनले प्राधिकरणको कदमले कानुनी राज्य नरहेको भन्दै प्राधिकरणको कदममा प्रश्न उठाएका छन्। उनले आफूहरूले नियमित प्रयोग गरेको बिजुलीको बिल तिरेको र प्राधिकरणले पत्र मार्फत थप मागेको शुल्कको बिल मागेका बताएका छन्। हामीले हरेक महिना बिल तिरेका छौँ, नियमित बिल हामीले तिरेका हौँ। त्यसपछि एउटा चिठी मात्र आएको छ, बिल भने आएको छैन। उनी भन्छन्, बिल दिनुहोस्, हामीले त्यसको प्रमाण दिनुहोस्। हामीले बढी पैसा किन तिर्ने भनेर प्रमाण मागेको हो, हामीले तिर्दैनौँ त भनेका छैनौँ। उद्योगीहरू भन्छन्, हामीले तिर्दैनौँ भनेर त एकपटक पनि भनेका छैनौँ, हामीले खपतको अनुसार पैसा लिनुहोस् भनेका हौँ। जसले 20 घन्टाभन्दा बढी समय बिजुली दिइएको छ उसँग पैसा लिने हो नि। हामीले नियमित बिल त तिरेका छौँ। प्रिमियम शुल्क प्राधिकरणले 81 4 वर्षपछि आएर माग्यो। त्यसरी माग गर्दा खपत अनुसार पैसा लिनुहोस् भन्न त हामीले पाइयो नि। उनीहरू भन्छन्, नेपालबाट उद्योगी व्यवसायी विस्थापित हुने अवस्था सिर्जना भएको छ। विद्युत नियमन आयोगले सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगले डेडिकेटेड र ट्रंकलाइन सम्बन्धी प्रतिवेदन तयार पारेको थियो। डेडिकेटेड र ट्रंकलाइन विवादमा लाल आयोगले 2072 पुस 29 अघिको र 2075 वैशाख 31 पछिको बक्यौता विद्युत प्राधिकरणले असुल गर्न नमिल्ने सिफारिस गरेको थियो। त्यस्तै 2072 पुसदेखि 2075 वैशाखसम्मको बक्यौता उठाउन मिल्ने भए पनि लोडसेडिङ भएको दिन र अवधि एकिन गरी पुनर्गणना गर्नुपर्ने सिफारिस पनि आयोगले गरेको छ। 2073 कार्तिक 25 पछि लोडसेडिङ 4 घण्टामा सीमित भएको सूचना विद्युत प्राधिकरणले जारी गरेकोले त्यसपछिको महसुल उठाउँदा अनिवार्य दिन र अवधि हेर्नुपर्ने आयोगको सिफारिसमा छ। नेपाल विद्युत प्राधिकरण जुनसुकै हालतमा उद्योगीबाट बक्यौता बापतको रकम उठाउने मनस्थितिमा पुगेको छ। विगतमा लोडसेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत उपयोग गरेर प्रिमियम महसुल नतिरेका उद्योगको लाइन काट्न सुरु गरेको छ। उद्योगीहरूको भनाइमा प्राधिकरणले टिओडी अर्थात् टाइम अफ डेट डाटा उपलब्ध नगराई केवल अनुमानका आधारमा बक्यौता मागेको हो। उनीहरूको तर्क छ कि यदि टिओडी डाटा अनुसार बक्यौता देखियो भने तिर्न तयार छौँ, तर प्रमाण बिना रकम मागिनु कानुनी तथा संवैधानिक अधिकारको उल्लङ्घन हो। अब तपाईहरूको विचार के छ? के नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूसँग बक्यौता असुल गर्न सही काम गर्यो वा उद्योगीहरूले भने चाहिँ यो फर्जी बिल हो र उनीहरूलाई अन्याय भइरहेको छ? के यो विवादले नेपालमा लगानीको वातावरण बिगारिरहेको छ? अनि यस्तो विवाद बारम्बार दोहोरिनु भनेको हाम्रो नीतिगत कमजोरी हो कि हित समूहको चलखेल? तपाईँको धारणा के छ? कुलमान घिसिङ सही भन्ने पक्षमा हुनुहुन्छ वा उद्योगीहरू पीडित भन्ने पक्षमा? कृपया तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला। हाम्रो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।